एमाले दानमा लिएको जग्गामा कुनै संरचना नबनाउन सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, भवन निर्माण अब के होला? रवि लामिछाने 8 घण्टादेखि वकिल कार्यालयमा बयान सक्ने तयारी। धनराज गुरुङ र ऋषिकेश पोखरेललाई पनि अनुसन्धानको दायरामा ल्याउन महामन्त्री गगन थापाको माग। गोर्खा मिडियाले सहकारीबाट ऋण लिँदा कम्पनी कानुनको समेत उल्लङ्घन गरेको पाइयो। काठमाडौँ महानगरको गोप्य प्रतिवेदन, रवि पत्नी निकिता बचतकर्ताको 4 करोड अपचलनमा संलग्न। भाइटिकाको शुभ साइत कार्तिक 18 गते 11:37 अरू तिथि कुन कुन दिन पर्छ पुरै जानकारी आजको समाचारमा। बमबारे गलत सूचना दिने गिरियोलाई कारबाही गर्न प्राधिकरणले गर्यो भारत सरकारलाई पत्राचार। नागढुङ्गा सहकारी विरुद्ध उजुरी दिन बचतकर्तालाई प्रहरीको आग्रह। नेपाल र बंगलादेश बीचको फाइनल खेलको टिकट बिक्री गर्न एन्फाको रोक लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। एमाले दानमा लिएको जग्गाबारे अदालतले आदेश दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष रहेको दल एमाले भाटपटिनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग जग्गा र भवन दान लिने निर्णय प्रथम दृष्टिमा नै कानुन उल्लङ्घन नरहेको सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशमा उल्लेख गरेको छ। एमाले केन्द्रीय कार्यालय निर्माणका लागि जग्गा र भवन दानमा लिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको प्रारम्भिक सुनवाईपछि सर्वोच्चले सोमबार आदेश जारी गरेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेत समेत दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले एमाले जग्गा दान लिने कार्य कानुन विपरीत देखिएको लेखेको छ। प्रधानमन्त्रीको दलले अर्का विपक्षीसँग जग्गा दान लिएको विषय सार्वजनिक चासो र निवेदक जस्ता आम नागरिकसँग सामर्थ्यक रूपमा सम्बन्ध जोडिएको विषय हो भन्नेमा अन्यथा मान्नुपर्ने देखिएन, अदालतले भनेको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग प्रहरीले लामो बयान लिएको छ। सरकारी वकिलको कार्यालयमा सोमबार बिहान 11:30 बजेदेखि सुरु बयान गरिएको थियो। स्रोतका अनुसार बयान रासोपा सभापति लामिछानेलाई सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। उनीमाथि प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी आरोपमा अनुसन्धान गरिरहेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेको अनुसन्धानका लागि कास्की लगिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिएको गोर्खा मिडिया प्रालीले कम्पनी कानुनका आधारभूत मूल्य मान्यता समेत पालना नगरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। कास्की प्रहरी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट सूर्यदर्शन सहकारीको बचत रकम सोझै र विभिन्न व्यक्तिका नाममा गएको देखियो। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले कुनै पनि प्रक्रिया पूरा नगरेको भेटिएको हो। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसलाई धितो मानी बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण पनि भनिन्छ। यो घटनामा सहकारी ऐनकै दायरामा सीमित भई अभियोजन गर्ने अवस्था रहेन। परियोजनालाई नै देखाएर सहकारीबाट गैरकानुनी ऋण लिएको पुष्टि भएको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सत्तारूढ प्रमुख घटक काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारीको विषयमा काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेललाई पनि तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग आग्रह गरेका छन्। सहकारी छानबिन समितिको संसदीय समितिले काङ्ग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेल पनि सहकारी ठगी प्रकरणमा संलग्न रहेको देखाएकाले सरकारले उनीहरूमाथि पनि तत्काल छानबिन गरी दोषी देखिए कारवाहीको दायरामा ल्याउनु पर्ने महामन्त्री थापाको भनाइरहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। यही कार्तिक 18 गते आइतबार बिहान 11:37 भाइटिकाको साइत शुभ रहेको समितिले सोमबार बसेको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिए। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालको दोस्रो ठुलो चाड तिहार कार्तिक 13 गते मंगलबारदेखि सुरु हुँदैछ। मंगलबार धनतेरस पर्व मनाइन्छ। यमदीपदान भने कार्तिक 14 गतेदेखि बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपावली र लक्ष्मी पूजा पनि कार्तिक 15 गते बिहिबार मनाउनुपर्छ। कार्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यस दिन भने तिहारको कुनै पनि पर्व नपरेको समितिले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा जोडिएपछि निकिता पौडेलले उपाध्यक्ष पदबाट राजीनामा दिइसकेको र राजीनामा समेत स्वीकृत भएको तर्क गर्दै संलग्न अस्वीकार गरिन्। सहकारीको बचत फिर्ता नगरेको भन्दै 2080 असार 2 मा काठमाडौँ महानगरपालिकामा बचतकर्ताले उजुरी दिएपछि भएको अनुसन्धानमा सहकारीमा रहेको 4 करोड बढी रकम अपचलन भएको खुलेको हो। अपचलनमा नै निकिता समेत जिम्मेवार देखिएकी थिइन्। यो बीचमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुसन्धान गरेको थियो, तर निकिता र भरत दुवै अनुसन्धान बाहिर नै निकिता हाल सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेको विषयमा सत्तापक्ष र रासपा संसदीय समितिको बैठकमा आम्ने सामने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सोमबार भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा रासपाका सांसदले लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेर थुनामा राखेकोमा आपत्ति जनाउँदै थुनामुक्त गरेर अनुसन्धान गर्न माग गरेका थिए। समितिका सदस्य एवं रासपाकी सांसद डाक्टर चन्द्रा कार्कीले गृहमन्त्री रमेश लेखकसँग रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गर्न माग गरेकी थिइन्। भारतीय जहाजमा बम राखिएको छ भनेर गलत सूचना दिने व्यक्तिलाई कानुनी दायरामा ल्याउनका लागि नागरिक उड्डयन प्राधिकरणले कूटनीतिक तहबाट भारतीय सरकारलाई पत्राचार गरेको छ। यसअघि पहिलोपटक भारतीय जहाज बम राखिएको गलत सूचना आए लगत्तै प्राधिकरणले कूटनीतिक तहबाट भारतीय सरकारलाई पत्राचार गरिसकेको प्राधिकरणका सूचना अधिकारी रहेका उप प्रबन्धक ज्ञानेन्द्र भुलले जनाए। उनले भने, केही दिन अघि भिस्ताराको जहाजमा बम राखिएको छ भन्न हल्ला फैलाइयो, पछि सुरक्षा निकायको टोलीले खोजी गर्दा भेटिएन। त्यसपछि प्राधिकरणले भारतीय सरकारलाई कूटनीतिक तहबाट गलत सूचना फैलाउनलाई कारवाही गर्न भन्दै पत्राचार गरेको जनाएका छन्। पर्वतको फलेवास स्थित नागढुङ्गा सहकारी विरुद्ध उजुरी दिन बचतकर्तालाई प्रहरीले आग्रह गरेको छ। प्रहरीले एक सूचना जारी गरी सहकारीबाट ठगिएका बचतकर्तालाई उजुरी दिन आग्रह गरेको हो। कार्कीनेटामा कार्यालय रहेको सहकारीका सञ्चालकले बचतकर्ताको रकम अपचलन गरेको भन्दै सहकारी रजिस्टर कार्यालय गण्डकले अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनका आधारमा प्रहरीमा उजुरी नै दर्ता भइसकेको छ। केही पदाधिकारी पक्राउ परेका छन् भने अध्यक्ष र व्यवस्थापक फरार भएका छन्। प्रहरीले उक्त सहकारीमा रकम जम्मा गरेको र सेयर खरिदको प्रमाण पुग्ने कागजात सहित उजुरी दिन सूचना निकालेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले साफ महिला च्याम्पियनसिपको बुधबार हुने नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट बिक्री वितरण गर्न रोक लगाएको छ। आइतबार दशरथ रङ्गशालामा भएको नेपाल र भारत बीचको सेमिफाइनल खेलमा रङ्गशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको पाइएपछि एन्फाले टिकट बिक्रीमा रोक लगाएको हो। कार्तिक 14 गते बुधबार साँझ 6:30 बजेबाट दशरथ रङ्गशालामा त्रिपुरेश्वर काठमाडौँमा हुन गइरहेको नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट बिक्री वितरण अर्को सूचना जारी नभइसम्मका लागि स्थगित गरिएको सम्बन्धित सबैका जानकारीका लागि सार्वजनिक सूचना जारी गरिएको छ। एन्फाले सोमबार एक सूचना मार्फत भनेको छ। एन्फाले टिकट बिक्रीको अधिकार पाएको Mount Everest Sports and Events प्रालीसँग सोधपुछ भइरहेको जनाएको छ। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।